प्रयास गर्छु जे जति जानिन्छ, जे जति जानिन्छ, एक दुई गोल त अवश्य हानिन्छ, गोर्खा मनकामना भनेर सुरु गर्नु पर्यो।
यो दोहोरी गीतका अलिक बद्री भाइले पनि सायद केही बोल्नुहुन्छ, उहाँ पनि एकदम राम्रो फुटबल प्लेयर हो है फेरि। अब अहिले त एजले गर्दा त्यो अहिले भर्खर त्यो कुरा भइरहेको थियो, एजले सकिन्न दाइ यताउति भनिरहेको थियो, अहिले मात्रै भन्नुभयो त फिल्डमा उत्रेपछि भयङ्कर राम्रो खेल्नुहुन्छ है फेरि।
कोभिडको बेला सबै खेलहरू केही हेर्न नपाएको दर्शकहरूलाई नयाँ नयाँ तरिकाबाट सबै क्षेत्रका व्यक्तिहरू, कलाकारहरू सबै समेटेर आयोजकले जुन गर्न खोज्नु भएको छ। अब फुटबल छुन नपाए नि पाउनु चाहिँ गोल्ड मेडलै पाइयो है। फेरि फिल्डमा गएर फुटबल खोज्छु भन्दा भन्दै सिटी बजार ब्याक गराइहालेर अर्को पठाउनु परिहाल्छ है।
हाम्रो निम्तालाई स्वीकार गरिदिनु भएर आउनुभएका सम्पूर्ण मिडिया कर्मीहरूमा हृदयदेखि नै स्वागत छ। आउँदो चैत 28 गते रङ्गशालामा एउटा मैत्रीपूर्ण फुटबल कार्यक्रम राखेका छौँ, जसका आयोजकहरूमा जिल्ला सहकारी सङ्घ र हेराल्ड मिडिया हाउस रहेको छ र सो खेलमा चलचित्र कलाकारहरू, हास्य कलाकारहरू, लोक तथा आधुनिक गायकहरू, बैङ्क तथा वित्तीय परिसङ्घका व्यक्तित्वहरू, सहकारी अभियान लायन्स क्लबका व्यक्तित्वहरू, राष्ट्रिय निजी तथा आवासीय विद्यालय लगायतका सम्पूर्ण टिमले भाग लिने प्रोग्राम रहेको छ चैत 28 गते रङ्गशालामा।
म बोल्दिनँ है भनेको थिएँ, बोल्छु है भनेर सुन्नुभएको छ, ठ्याक्कै आयो। उपस्थित पहिला त यता बस्ने विशिष्ट व्यक्तिहरू र उता उहाँहरूलाई विशिष्ट बनाउने तपाईँहरू झन् विशिष्ट पत्रकारहरू, सबैलाई नमस्कार छ। एउटा कोभिडको बेला सबै खेलहरू केही हेर्न नपाएको दर्शकहरूलाई नयाँ नयाँ तरिकाबाट सबै क्षेत्रका व्यक्तिहरू, कलाकारहरू सबै समेटेर आयोजकले जुन गर्न खोज्नु भएको छ त्यसमा मलाई समेत खेल्ने राख्नु भएको छ। अब म एक त हिँड्न अशक्त मान्छे, फुटबल खेल्ने भनेपछि कस्तो हुन्छ, इन्ट्रेस्टिङ नै होला। एकचोटि हास्य कलाकार 11 र सांसद 11मा मैले खेल्ने अवसर पाएको थिएँ र पश्चिमाञ्चल होटेल व्यवसायी सङ्घ र हास्य कलाकार त्यसमा खेल्ने अवसर पाएको थिएँ। अब फुटबल छुन नपाए नि पाउनु चाहिँ गोल्ड मेडलै पाइयो है। फेरि फिल्डमा गएर फुटबल खोज्छु भन्दा भन्दै सिटी बजार ब्याक गराइहालेर अर्को पठाउनु परिहाल्छ है। अब मभन्दा धेरै दिग्गज व्यक्तित्वहरू नि हुनुहुन्छ, हाम्रो नायक धिरेन शाक्यज्यू हुनुहुन्छ। उहाँहरू यो खेलमा हुनु नै आकर्षण बढ्नु हो। दर्शकहरूलाई जसरी हुन्छ हामीले आकर्षण गरेर यो खेललाई सफल पार्नु छ। सबै पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
धन्यवाद शिवहरि बैरागीजी। र यो बारेमा अझ गेम को को कसरी गरिँदैछ भनेर केही जानकारी दिनको लागि हाम्रो चर्चित एक्सन नायक पनि भन्छौँ हामी, अझ विशेष गरी एक्सन नायकको रूपमा उहाँ एकदम परिचित हुनुहुन्छ र फुटबलमा प्रायः जहाँ फुटबल हुन्छ, फुटबल भनेपछि त्यो फुटबलभन्दा पहिला उहाँ पुग्नुहुन्छ जहिले पनि, त्यति प्यारो फुटबलको लागि, किनभने उहाँको बेडको माथि चाहिँ फुटबलको जे जे चाहिन्छ त्यो खेल्नको लागि जर्सीदेखि लिएर प्याडहरू जहिले पनि एउटा ब्यागमा चाहिँ रेडी हुनुहुन्छ, त्यति प्यारो फुटबल भनेपछि हाम्रो वरिष्ठ नायक धिरेन शाक्यजीलाई म यहाँ ड्यासमा बोलाउन चाहन्छु।
धन्यवाद मित्र, फिल्म डाइरेक्टर, प्रड्युसर, नायक, अब मेरो सबैभन्दा नजिकको मित्र शोभित बस्नेतज्यू।
माइक छैन।
छैन है, ए यो रातो बलिरहेछ त। सभापति महोदय, ड्यासमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित मैले सम्बोधन गर्नुपर्ने अरू मित्रहरू र मित्र मिडियाका सम्पूर्ण मित्रहरू, हुन त यस कार्यक्रमको बारेमा यो चैत्र 28 गते हुन लागिरहेको मैत्रीपूर्ण एउटा रमाइलो मनोरञ्जनको लागि गर्न लागिरहेको फुटबल कार्यक्रमको बारेमा त आयोजकका क्याप्टेन समीर लामाजीले बताइसक्नु भएको छ र अन्य कुरा पनि अरू मित्रहरूले बताइसक्नु भएको छ। हुन त यो अहिले कोभिडको मारामारीमा यस्तो महामारीमा त के यस्तो गेम भेला सभा त गर्नु नहुने हो होइन, त्यही पनि धेरै समय झेलिएको हामी यो कोभिड यहाँ नेपालमा मात्रै नभइकन संसारभरि नै यस्तो कोभिडले एकदम थलो पारिरहेको छ। हुन त मलाई यस्तो लाग्छ, हुन त फुटबलमा त फुटबल भनेपछि म एकदमै सानोदेखि मलाई एकदम मनपर्ने गेम हो यो। फुटबलमा म असाध्यै क्रेजी छु। हाम्रो शोभितजीले भने जस्तै जहिले पनि मेरो गाडीको एउटा डिक्कीमा चाहिँ फुटबल खेल्नको लागि एउटा ब्याग चाहिँ मेरो हुन्छ नि। अहिले पनि मेरो गाडीको बाइक ए मैले बोल्दाखेरि
मैले अघि नै भने पनि थिएँ।
हेलो हेलो हेलो, सानैदेखि मलाई एकदमै मनपर्ने गेम चाहिँ फुटबल हो। फुटबलमा म एकदमै क्रेजी छु। शोभितजीले भने जस्तै हो, हुन त अहिले पनि मेरो गाडीमा हेर्ने हो भने एउटा ब्याग त मेरो फुटबलको लागि, फुटबल खेल्नको लागि तयारी रूपमा एउटा ब्याग हुन्छ नि। फुटबल बुट, मोजा, प्याड, हाफ प्यान्ट, ड्रेस, यो त अलरेडी जहिले पनि हुन्छ मेरो यो। त्यति म क्रेजी छु फुटबलमा। र जहिले पनि फुटबल खेल्दाखेरि कलाकार सङ्घको तर्फबाट म खेल्दाखेरि जहिले पनि क्याप्टेनको रूपमा म धेरै वर्ष अगाडिदेखि म खेल्दै आइरहेको छु। र अहिले पनि समीरजीले जुन यो अहिले फुटबलको आयोजना गर्नुभएको छ, यो एउटा अब जस्तै हामी हास्य कलाकारहरू पनि छ, कलाकार छ, दोहोरी गीतका अरू कलाकारहरू पनि छन् र अरू सङ्घ संस्थाका टिम पनि भएका छन्। जस्तै अब यो दोहोरी गीतका अलिक बद्री भाइले पनि सायद केही बोल्नुहुन्छ, उहाँ पनि एकदम राम्रो फुटबल प्लेयर हो है फेरि। अब अहिले त अहिले एजले गर्दा त अहिले भर्खर त्यो कुरा भइरहेको थियो, एजले सकिन्न दाइ यताउति भनिरहेको थियो, अहिले मात्रै भन्नुभयो त फिल्डमा उत्रेपछि भयङ्कर राम्रो खेल्नुहुन्छ है फेरि। किन धेरै गेममा म जुधेर खेलिसकेँ, धेरै गेममा हामी सँगै पनि खेलिसकेँ। र साथै यसको बारेमा त अघि धेरै कुराहरू अगाडि बोलिसक्नु भएको छ र समयको अभावले गर्दाखेरि धेरै पनि बोल्न चाहदिनँ। र 28 गते हुन लागिरहेको यो अब यसमा मुख्य चिफ गेस्ट अब सम्माननीय प्रधानमन्त्रीजी पनि उपस्थित हुने कुरा जानकारीमा आएको छ। र यसमा हाम्रो 10 टिम छौँ र यसको गेम हामी ज्यादा से ज्यादा 20-20 मिनटको 15-15 मिनटको गरी खेलेछौँ। नभए हामी यो 45-50 मिनट त खेल्न पनि सक्दैनौँ यो उमेरको कारणले गर्दा पनि। र अब म अरू जानकारी चाहिँ मैले जानकारी पाएको यति र मैले बोल्नुपर्ने यति नै। र यसको अझै पनि केही जानकारी गर्नको लागि बद्री भाइ पनि बोल्नेछ र 28 गतेको लागि हामी सबै कुरा रेडी पनि छौँ। अब अन्य सङ्घ संस्थाका प्लेयरहरू पनि रेडी छ। मनोरञ्जनको लागि हामी यो गेम खेल्न लागिरहेको छौँ र कोभिडको यस्तो महामारीको बावजुद पनि हामी 15 सोसियल डिस्टेन्स बसेर हामी खेल्नेछौँ। र यो कोभिडको यो धेरै ह्याङ भएको यो लगभग एक साल नै भइसक्यो, यो ह्याङ आउट गर्नको लागि पनि हामीले यो फुटबल मनोरञ्जनको लागि खेलिरहेका छौँ। यो कुरा जानकारी दिनेछौँ र अरू अन्य कुरा जानकारी दिनको लागि पनि अब बद्री भाइले पनि जानकारी गराउनेछ भन्दै मेरो दुई शब्द म यहीँ टुङ्गाउँछु। Thank you very much.
धन्यवाद धिरेनजी। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। यसै गरी अब यो गेमको बारेमा सबै जानकारी दिन धिरेनजीले भनेको जस्तै गायनमा त अब्बल हुनुहुन्छ, फुटबलमा पनि फुटबल खेलाडीहरू जति नपुगे पनि हाम्रो कलाकारहरूको माझमा त उहाँ धेरै अब्बल हुनुहुन्छ फुटबलको लागि चाहिँ। तर एउटा खेलाडी सरै खेल्न पनि एकदम जहिले पनि तयारी अवस्थामा रहने हाम्रा लोकगायक बद्री पङ्गेनीजीलाई यसको बारेमा केही बोलिदिनको लागि म अनुरोध गर्न चाहन्छु। बद्री पङ्गेनीजी।
प्रयास गर्छु जे जति जानिन्छ, जे जति जानिन्छ, एक दुई गोल त अवश्य हानिन्छ, गोर्खा मनकामना भनेर सुरु गर्नु पर्यो। आजको यो पत्रकार सम्मेलनका श्रद्धेय अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू आदरणीय धिरेन शाक्य दाई लगायत सबै व्यक्तित्वहरूप्रति हार्दिक नमस्कार। आदरणीय पत्रकार साथीहरू सबैमा मेरो सम्मान छ। अब यो फुटबल भनेपछि अब कलाकारहरूमा अब धिरेन दाईको पछि पछि म पनि दौडिन्छु। एकदम मनपर्छ फुटबल, सबै खेलहरू मनपर्छ, फुटबल विशेष मनपर्छ। र यो फुटबलको आयोजना गर्ने खास गरी हाम्रो यो जिल्ला सहकारी काठमाडौँ र हेराल्ड मिडियाप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। खास गरी समीरजीप्रति आभार प्रकट गर्न चाहन्छु। मलाई त विश्वास लागेको थिएन, आज त अप्रिल फर्स्ट पनि, आज पनि ढाँटे होला भन्ने ढिला ढिला गरेर अघि नै आएको म त्यहाँनिर आएर हेरिरहेँ, आज चाहिँ पक्कै हो रहेछ भनेर बल्ल छिर्या हो। यो धेरै पटक यो कार्यक्रम सरी पनि राखेको छ। यो अस्ति 14 गते थियो कार्यक्रम, धेरै कार्यक्रमहरू क्यान्सल गरेर बसियो, अनि यतातिर पनि भएन उतातिर पनि भएन, अनि 14 गते सारेको कार्यक्रम चाहिँ कोरोनाले उतातिर सकाइदियो। भनेपछि व्यावसायिक रूपमा चाहिँ घाटा छ समीरजी, त्यो परिपूर्ति अब तपाईँले गर्नुपर्ने होला। जे होस्, हामी कला सँगसँगै खेलसँग जोडिने एउटा अवसर पाएका छौँ। एउटा फगत मनोरञ्जनको लागि मात्रै हो भन्ने मलाई लाग्दैन। यसबाट जति पनि बेनिफिट हुन्छ सामाजिक कार्यका लागि खर्च गर्ने भनेर आयोजक पक्षले जानकारी गराइसकेपछि हामी अलिक बढी उत्साहित भएका हौँ। अब कोरोना त छ, अब यसबाट सजग रहनुपर्छ र कतिसम्म सजग रहने सहनुको पनि सीमा हुन्छ नि भने जस्तो यो कोरोनाले अति नै हदै गरिसकेका छ र यो कोरोनालाई पनि यसको पनि ख्याल गर्दै हामी चाहिँ फुटबल खेल्छौँ। र मलाई लाग्छ यो टिमहरूमा यसो हेरेँ मैले सरसर्ती हेर्दाखेरि चाहिँ म पनि लाइन हो, यो लायन्स क्लब अलिक बलियो छ जस्तो लाग्छ त। एकचोटि म खेलेको थिएँ लायन्स क्लबसँग फुटसल खेलेको थिएँ, हामीलाई 17-18 गोल पनि हान्नुभएको थियो उहाँहरूले। त्यस कारण यो लायन्स क्लबलाई मेरो आग्रह छ, प्लिज लायन्समा त अब सबै नेपाली लायन्स छ अहिले त, त्यो राम्रा राम्रा खेलाडीहरूलाई लायन्स नबनाइदिनु होला, मेरो आग्रह छ।
उहाँ त मनाङ मर्स्याङ्दी टिमको क्याप्टेनै हो, के अरे टिम म्यानेजर।
क्याप्टेन होइन, टिम म्यानेजर।
त्यो चाहिँ हुनुपर्छ है। त्यो लायन्सले त सिधै आएको छ, सबैले सिद्ध्याउँछ लायन्सले त। एउटा चाहिँ लायन्समा अलिक डर छ। अनि यो सहकारी पनि अब सहकारीमा पनि अहिले सबै मिसिराख्नु भएको छ, अनि वरिपरिका खेलाडी भाइहरू ल्याउने हाम्रो सहकारीको भन्ने गर्न पाइएन। यो चाहिँ यो फुटबल हो, यो राजनीति होइन, म अहिले नै आग्रह गर्न चाहन्छु। तर हाम्रो लोकदोहोरीको तर्फबाट चाहिँ, हाम्रो लोकदोहोरी मात्रै भन्दा पनि कलाकार गायक भन्ने सिङ्गर भन्ने छ, सिङ्गरको तर्फबाट हामी विशुद्ध कलाकारहरू हामी हुन्छौँ। धिरेन दाईले पनि अघि आफ्नो टिमको कुरा सुनाउँदै हुनुहुन्थ्यो। हाम्रो आकाश खवास दाई हुनुहुन्छ, एकदमै राम्रो खेल्ने, धिरेन दाई राम्रो डिफेन्स हो, राम दाई पनि। दाईसँगै परियो भने दाईलाई कसरी चाहिँ बिट गर्ने भन्नेमै छु म। दाईको अलिकति डरै लाग्छ, अब मान्छे पनि ठुलो, म यसो दाईले छोयो भने म अलिक 12-15 हातै पर पुग्छु, यो अलिकति डर पनि छ। जे होस्, हामी 28 गते फुटबल खेल्छौँ, मनोरञ्जनको लागि पनि, एउटा सामाजिक सद्भावका लागि पनि, एउटा सामाजिक एउटा उद्देश्यका लागि पनि, र कला र खेललाई र सँगसँगै अब सहकारी र लाइनसँग पनि एउटा चाहिँ सहकार्य गर्ने र मित्रता गाँस्ने चाहिँ अवसर पनि भएको कारणले गर्दाखेरि म अत्यन्तै उत्साहित छु। हाम्रो दोहोरीको तर्फबाट र सम्पूर्ण गायक कलाकारहरूको तर्फबाट, गायिकाहरूको तर्फबाट हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी हाम्रा लोकप्रिय गायिकाहरू पनि हामीले टिम उतारिसकेका छौँ। टिममा चाहिँ अनिवार्य दुईजना चाहिँ महिला कलाकार हुनैपर्ने भन्ने छ, तिनजना हुनैपर्ने भन्ने छ। हाम्रो तर्फबाट पनि हुन्छ र अरू टिमबाट पनि हुन्छ। र यो सबभन्दा हार जित त आफ्नो ठाउँमा छ, तर नियम पालना चाहिँ राम्रोसँग होस्। यो चाहिँ हजुरको यो थ्रो गर्दाखेरि पनि यसरी गरेर पनि पाइने, त्यस्तो चाहिँ नगरौँ, बरु अलिअलि सिकाउँ होइन। अहिले चाहिँ अझै छ, अझै आज कति गते, अझै एक हप्ता बाँकी छ।
एक हप्ता अझै बाँकी,
एक हप्तामा कम्तीमा फुटबलको सामान्य नियमहरू कसरी थ्रो गर्ने, ह्यान्डबलका कुराहरू, अनि गरेर फलका कुराहरू होइन, यी सबै कुराहरू चाहिँ अब सिकेर चाहिँ जाउँ भन्ने चाहिँ मेरो अनुरोध छ। हामी खेल्दा पनि कम्तीमा राम्रो होस्। र अर्को एउटा मेरो अनुरोध के छ भने हाम्रो राष्ट्रिय जुन फुटबल टिम छ, त्यो टिमका खेलाडीहरूलाई पनि त्यहाँ चाहिँ आमन्त्रण गरियोस्। सधैँ उहाँहरूको मात्रै हेरिएको छ, यसपटक हामीले उहाँहरूलाई देखाउन पाइयोस्, मेरो त्यो पनि एउटा अतिथिको रूपमा उहाँहरूलाई चाहिँ आमन्त्रण गरियोस् भन्ने पनि एउटा आग्रह छ।
अतिथिको रूपमा।
र सँगसँगै अब जति पनि हाम्रो मिडियाका साथीहरू आउनुभएको छ, यसको हुन त आधिकारिक कुनै च्यानलले यदि लाइभ गर्दैन, तपाईँले प्राइमबाट मात्रै, अरू सबैलाई गर्न पाइँदैन।
प्राइम टेलिभिजनबाटै गर्ने। होइन, ओएसआरबाट नि हुन्छ।
जे होस्, यो काठमाडौँभन्दा बाहिर रहेकाले पनि सहज रूपमा हेर्ने वातावरण बनाइदिनु होला, मेरो यति आग्रह छ। अरू कुराहरू अब पत्रकार साथीहरूको केही कुराहरू रहेछ भने फेरि पनि उपस्थित हुन्छु। अब शब्दबाट भने शब्दबाट, दोहोरीबाट भने दोहोरीबाट म उत्तर दिन तयार छु। Thank you.
धन्यवाद बद्रीजी।